पेट पूजा गद्दाकी सबलाई चाइन्या आहार, पेट पूजा गद्दाकी सबलाई चाइन्या आहार, ओल्क्याका बट्कु भात खनाई भौती भई बाहार, ओल्क्याका बट्कु भात खनाई भौती भई बाहार। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे केशवराज भट्ट बज्याकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम ताँ हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057। एकै बेर आजि सुण, 9848860057। ये नम्बरमा तमले फोन गर्या भणे ताँका सेवा सुविधाका बारेमा तमले सब्बै कुरडी जान्न सक्द्यौ। आज सुदूरपश्चिमवासीनको कुनको काजबार ओल्क्या त्यार हो धेक्या। सब्बैले ओल्क्यालाई निक्केरी कनाई मनाइ हो भन्ने विश्वास मैले लिइराख्यौ धेक्या। तमुनले आज बट्कु भात खायौ, बुढी बाड्या चलन छ हमरा सुदूरपश्चिममा। भौती ठाउँमा तमले बुढी बाड्यौ परभातै धेक्या। ये काजलाई हमले निरन्तरता दिन पडन्छ। इसा किसिमका हमरा मौलिक काजबार भौती छन् सुदूरपश्चिममा। ओल्क्या पाछा अब नजिकै गौरा लै उन्ना छे। आज ओल्क्या त्यार भया हुनाले ढोकाभीटका सब्बै श्रोता संगीकी मौलाई मुइ ओल्क्या त्यारको भौती भौती शुभकामना दिन चाहनौ। आज हमलाई धेक्या दूर दूरबठे भौती संगीले माया गरिबर निका निका गीति रचना लेखी पठाइरहेछ। आज तमरा चिट्ठीपत्र वाचन गद्दे बसाइ हो, सोमबारकी बसाइ तमनलाई थाहै छ। भौती संगीका रचना छन् ढोकाभीटकी लेखा, मिठा मिठा रचना छन्। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। ढोकाभीटमा तमलै डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता लेखबर पठाउन सक्द्यौ। तैकी लेखा एकै बेर चिट्ठीपत्र पठाउने ठेगाना बताउनौ। कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार, 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले यही ठेगानामा चिट्ठी पठाया भण्या तमरा चिट्ठीपत्रलाई कार्यक्रम ढोकाभीटमा वाचन गर्ला। तसरी तम फेसबुकको पहुँचमा छौ भण्या फेसबुकका माध्यमबठे लै तमले हमलाई रचना लेखी पठाउन सक्द्यौ। फेसबुकमा रेडियो कार्यक्रम ढोकाभीटमा गया रे आफ्ना रचना तमले लेखबर पठाया भन्न चाहनौ। कोही मान्स धेक्या तमरा गाउँघरबठे बजारतिर आउने हन्ना, तमले चिट्ठीपत्र लेखबर बजार आउने मान्ससित पठाया भण्या हमरा कार्यालयमा पुग्दै गर्दिया, तमरा रचनालाई हम कार्यक्रममा स्थान दिउँला। कार्यक्रमको नियम लै मैले तमलाई भन्नै पड्डे हुन्छ धेक्या। गीति रचना लेखी पठाउने संगीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेखी पठाइदिया। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया। कसैका व्यक्तिगत मान मर्यादामा आँच उन्या खालका शब्द जन लेखिदिया, क्याकि तैले धेक्या भोलका दिनमा समाजमा ठुलो असर गरन्छ। समाजभित्र रहेका जो विकृति विसंगति छन् तनलाई हटाउनाकी लेखा केन केन फाइदा पुग्द्या खालका रचना लेखबर पठाया भन्न चाहनौ। आज लै भौती संगीका चिट्ठीपत्र वाचन गद्दु पड्डेछ। ब्यालो नगरिबर सदानकी जस्या ढोकाभीटका दारउघाडा हाल्लौँ यो भौती मिठो गौरा विशेष गीत राख्दौँ कमला धामीका डाकामा।
श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार टेकराज अवस्थी रे कमला धामीले गाएको यो भौती मिठो मौलिक गीतबठे। आब ब्यालो नगरीबर तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 8 कठमडा मट्टेबठे केशव साउदजीले पठाया हो। उनले ढोकाभीटकी लेखा "यै पालाका घोका दिन्या भैग्या धोका" शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। केही कमी मैलकी भैछ, केही कमी जोताइकी, के आया हुन् इसा समय डगन भई चोताइकी। कुइडो औन्छ लडीबुडी पानीकी पन्यौल, दिनभरि बानर हेद्दौ घरिनौ खन्यौल। हेद्दा हेद्दाइ खाइझानान तल हेर्या मथि, दौड्डा दौड्डाइ सातो झान्छ दौड्ड बहो कति। के खानु हो के लौनु हो घोकाकी पुटुक्क, ब्यान्नल बनेलो औनो खाइझानो सोटुक्क। रात राजै दिन राजै स्यालको राजै छ, कोकल सरा लम्पुच्छेकी भन्नु त लाजै छ। रात अझ ड्युटी हुन्छे सडा पर्युनाकी, रया फया घोका कोसा मोसा डौर्यौनाकी। स्वा खाइग्या सलह खाइग्या यै पालाका घोका, मौ पाल्लो मुस्किल भइग्यो दिन्या भइग्या धोका। काइनोइ ढल्या बतासले काइनोइ लैग्यो पहिरो, कमाइबर खन्या थ्यौं त कोरोना भन्छ बैरो। सागपात कुइबर झड्यो भट्टो सौली र्यान, को सुणन्छ कृषककी कृषक बौली र्यान। सिँचाइ कुलो सडक लैग्यो रोपाइँ हुनु रैग्यो, समतारी लायका घोका जानबरै के भैग्यो। सतीका बानर निका कलिका काल भया, केही टाँजो मिलाइदे सरकार याँ बुरा हाल भया। सर्पौर्यौन्या हतियार लगै जिल्लामा बन्द भ्या, कैसित लखडी पोखौँ सरकारै मन्द भ्या, कैसित लखडी पोखौँ सरकारै मन्द भ्या। सागपात कुइबर झड्यो भट्ट सौली र्यान, को सुणन्छ कृषककी कृषक बौली र्यान। कठै लाडी कति दुःख छ धेक्या, कति मेहनत गद्दु पडन्छ कृषिमा। मेहनत गरिसक्यापाछा जो मेहनत गरिबर उब्जाएको अन्न हुन्छ, सागपात हुन्छ, तैलाई समयमा बेच्च नपाइबर जै बेला गडाइमा सडन्छ, तै बेला कृषकको मन कति दुखन्छ, तम आफुइ सोच। मेहनत गरिसक्यापाछा आजि समस्या अर्खी समस्या छ वनका जनावरकी। ऐल सब्बै ठाउँबठे धेक्या भन्नार्यान सौडा पौर्युनामा छौँ, कोइ भन्नान सुँगुर पौर्युनामा छौँ, कोइ बानर पौर्युनामा छौँ। दिनमुण तनरी ड्युटी हुन्छी, रात तनरी ड्युटी हुन्छी, मान्सले खन्नाइ पाइराख्यो, सिन्नाइ पाइराख्यो, कति तनाव छ। जै साल महामारी आयो, उसै साल सलह लै आया। के गद्या, बडा दुःख छन् धेक्या। यिन दुःख कैसित पोख्द्या? राज्य अभिभावक हो, सरकारसित उनले गुनासो पोखिराइछ। सरकारै हमरा देशमा छ कि नाइ भन्ने जसो आभास हुन्ना छ धेक्या। सरकारले केन केन सोच्दिन पडन्छ किसानकी लेखा। ऐल त झिक बेरोजगारीको समस्या लै बड्डा छ हमरा देशमा। जो परदेशी दाजुभाइ दिदीबहिनी परदेशमा काम गरिबर मौ मुल्यान पाल्ल लाथ्या, उनलै ऐल कोरोनाका लाग्दा घरी र्यान। आबका समयमा सरकारले सही हिसाबले नसोच्दियो, निक्केरी कनाइ सम्हाल्न नसक्यो भने स्थिति भयावह हुने अवस्था छ। तबैकी लेखा यिन किसानका पीडा जो छन्, मौ पाल्लाकी लेखा भौती समस्या हुन्ना छ। यै पालाका घोका दिन्या भइग्या धोका धेक्या शीर्षकै सुणन्ज्या हमलाई भौती दुःख लाग्यो। ऐल हमरा बैतडी जिल्लामा मात्रै नभइबर सबै ठाउँमा समस्या होइरहेछ। वनका छन्याले लाएकी खेतीपाती सखा पाड्डा छ। यैकी लेखा केन केन स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, केन केन सोच्दियो भने विकल्पको बाटो निको हुने थ्यो, सबैलाई फाइदा पुग्दै थ्यो जसो लागन्छ। केशव साउदजीलाई लै भौती भौती धन्यवाद दिया। यै पालाका घोका दिन्या भइग्या धोका शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टीका संगी केशव साउदजीका गीत पाछा अर्का संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई कञ्चनपुर बेदकोट नगरपालिका 5 पोलखरी घर भई हाल भारतका बेङ्गलोरबठे माधव अवस्थीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा सम्झना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। साउन मैना काली रात जुनकिडीका राँका, लागेका बाडुले खुट्का अट्की गया साँका। फूलमा भमरा भन्क्या दैमा पड्या माखा, याँसम्म पुग्दैन क्यान लागे सौराइ ताँका। बाह्रै मास खुल्ला राख्या हृदयका नाका, निर्ममताले बुझ्दैन कि ममताको भाका। उदड्याको मुटु भयो, फाट्याको मन भयो, बिर्सौँ बिर्सौँ भन्ने बेला सम्झना झन भयो। स्मरण अजम्बर भयो, भौतिक तन भयो, स्वार्थकालाई खेतीमाथि उब्जनी धन भयो। झोर्न्या न्याउली मर्या जसो निसम्म वन भयो, कै ठौर जनम भयो, कै ठौर रन भयो। बगैँचाको आम्रफल निउडेर फल्लो छ, सम्झ्यो भने जिन्दगानी हरपल खल्लो छ। पुछ्या पन नमेटिने, धोयालै नझाने, सम्झना इसो चिज रैछ, जिउ जोबनै खाने। साउनकी पुन्युकी जुन बादल डुबिगई, दिन लाग्या ओरालातिर हौस जति उभिगई। कै दिनकी भटपना ठुली, कसै दिनकी याद, कैल पन सक्किनाइन सम्झनाका म्याद। रुखो वचन गुइलो हुन्छ संगीतका रागले, बखतलाई बुझ्झैन कि बेलाकी मागले। यति रूप्स्या सैना सेरा बेचैनो खोलो छ, बाँचिरया भेट होइजाला यो संसार गोलो छ। गैली छ मनकी ताल जलसा गर भन्दा, ऋतु गया नाम रटेरै मैना गया गन्दा। व्यवस्थाका बिटा ठुला बाध्यताका फन्दा, सृष्टिका चक्रभ्यूह लै चल्न लाग्या मन्दा। क्या चल्यो बलि आग ताप्ने आजकलको धन्दा, क्याले भ्यो दुनियाँ इसो नेत्र छनाइ अन्धा, क्याले भ्यो दुनियाँ इसो नेत्र छनाइ अन्धा। माधव अवस्थीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा सम्झना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। कञ्चनपुर बेदकोट नगरपालिका 5 पोलखरी घर भई हाल भारतका बेङ्गलोरमा कामकाज गद्दे हमरा संगी माधव अवस्थीजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा चन्दनको इतिहास शीर्षकमा सुरेश चन्द ठकुरी सहयात्रीजीलाई पालो पल्टाउने कोसेली पठाइराइछ। उनरो कोसेली लै पस्किहाल्लौ। खर्क साँझो ढिक्या ओखल खैर्या मुसल छ कि, स्वस्ति श्री सुरेश राजा गात कुशल छ कि। भरिरौ भकारी धानकी ज्ञान गुणको डालो, कोसेली पाइथ्या सवालकी आब मेरो पालो। सरस्वतीको बास वाइँ हुन्छ साधक जाँ होलो, तम पढ्या राजाका सन्तान इतिहास था होलो। कि राजा प्रवर तम्रो कि हो तम्रो शाखा, कै ऋषिका सन्तान तम हो, को हुन् तम्रे माता। कै वंशका नाउँले तमले लुम्बिनी अर्या राज, लुम्बिनी है कज्जौनतिर क्याइ पडे भाँजा भाँज। चन्द्र बठे चन्द कभ्या तमलाई अर्ती छब, कज्जौनमा चन्दको राज खतम भयो कब? कत्युरकी राजकुमारी कैले बिहा अर्यो, अति विशाल कुमाउँ राज्य खडा कैले गर्यो? अकबरका समकालीन को थ्या बताइदिय पन, कैकी फौजले प्रद्युम्नलाई मार्यो देहरादुन। तम को हौ, कल्याणी हौ कि धौला हौ कि गोरा? के के छन् थर तम्रा पट्टी, काँ काँ तम्रा सोरा? को कल्याणी को त गोरा, रणधौला गणधौला, कैलाई भन्थ्या गोरा राजा, कैलाई मान्ना धौला। राना भाना उदय देउ रे जसु देउकी बात, बताइहाल पन राजा ढोकाभीटका साथ। कैले छाड्यो राजकाज राजा, को आया बोगटा, को पड्या रोडपट्टि राजा, को बस्दा रोकटा। ठकुरी चन्दको ठुलो इतिहास रहेको, खिमाचनको पतन राजा क्याले हो भएको, खिमाचनको पतन राजा क्याले हो भएको। प्रकाश पैतोलाजीलाई लै भौती भौती धन्यवाद दिया। चन्दनको इतिहास शीर्षकमा सुरेश चन्द ठकुरी सहयात्रीजीलाई पालो पल्टाउनी कोसेली पठाइदियो। उनले भौती मिठा सवाल सोधिराइछ धेक्या। यिन सवालका बारेमा सुरेश चन्द ठकुरी सहयात्रीजीले जवाफ फर्काइराइछ। चन्दनको इतिहास कि रैछ, कसो रैछ, इतिहासकी कुरडी लै आज हम था पौन्यौँ। पाछासम्म सुणबर साथ दिया भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैतोलाजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 10 डुब्केबठे सुरेश कोलीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा संस्कृति हराइग्या हम भैग्या पराईका शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। लेख छाड्यो चिट्ठी पत्र के जमाना आयो, इज्या बाबा भन्न छाड्यो संस्कृति हरायो। बल्ल जोत्त छाड्डु पस्या ट्र्याक्टर चलायो, मुरी फल्या जमिनमा एक मुठी फलायो। आँसी बौसो कि हो भणी भौत जसा भुलिग्या, घरको कामधन्दा छाडी एखड डुलिग्या। हुक्का चिलिम छाडिहाल्यो, गुटका चपाउनान, जली मर्न शरीरमा रोग कमाउनान। चोलो घाग्रा लाउन छाड्यो, लेहङ्गा पलाज, बज्याको सम्पत्ति सकी भइगया खलास। संस्कृति जोगाउँ भण्या भणेको नाइ मान्ना, सुल्पा तमाक छाडी मैला चुरोट बिणी तान्ना। मुटु कल्जो सडी झान्छ गुटका र सुर्तीले, संस्कृति बच्चैन आब मुखैको फुर्तीले। गोठ गौनाइ पाण मौनाइ इसो ब हुन लाग्यो, रात दिनको हाहाकार दुनियाँ रुन लाग्यो। अनेक किसिमका रोग आउन लाग्या हाल, रोगको उपचार नहुनाले मोटिनाछ काल। नयाँ चलन आउन लाग्या पुराना गइगया, भणेको माण्दिया सबै मबिदा भइगया, भणेको माण्दिया सबै मबिदा भइगया।
जो हमरा पुराना पुराना मौलिक चलन छन्, निका चलन छन्, तनलाई हमले मान्नु पडन्छ। पुराना चलन मान्नु पडन्छ भणन्जे हमले धेक्या पुराना दिनका गलत चलनलाई लै मान्नु पडन्छ भन्न नाइ हो। क्याकि पुराना दिनका के चलन गलत छन्, जसो हमरा बजेका दिनमा, बजैका दिनमा धेक्या 5 वर्षकी कन्या हुन्थिन्, 6-7 वर्षका वर हुन्थ्या, ब्या गरन्थ्या, नानाइ छन धेक्या। ऐलका समयमा 20 वर्ष नपुगे ब्या गर्यो भण्या कानुनी रूपमा लै अपराध मानिन्छ भण्या के तसा पुराना दिनका चलन छन् तन हट्टा हट्टा गएग्या, तसा चलन हराइलै गया। आब हमले नयाँ चलन के सुरुवात गरे, के पुराना चलन निका छन्, हमरा बज्या परबज्याका दिनबठे चलेका चलन छन्, जैलाई हमले आबका दिनसम्म मान्नै पड्ड्या छ। भोलका दिनमा लै हमरी संस्कृति बचौनाकी लेखा तन चलनलाई हमले स्थान दिनै पड्ड्या छ भण्या तन चलनलाई मान्नु पडन्छ। वास्तवमा संस्कृति बचौन्या यो एक अभियान हो। ढोकाभीट कार्यक्रमले पुरानी हमरी मौलिक संस्कृतिलाई बचौनाकी लेखा उद्देश्य लिइराइछ। यैमा सबैको सहभागिता बड्डा छ, हमलाई भौती खुसी लाग्दा छ। संस्कृति बचौन्या अभियानमा सुरेश कोलीजीका गीतले भण्याकी जानी सबैले लाग्दिया, सरम जन माण्या भन्न चाहनौ। हमरा जो फाग छन्, सगुन छन्, यिन गौनाकी लेखा काइँ खै लाज जन माण्दिया, बचौन्या अभियानमा सबैले सहभागिता जनाइदिया भन्न चाहनौ। सुरेश कोलीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा उनले धेक्या संस्कृति हराइग्या हम भैग्या पराइका शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 10 डुब्केका संगी सुरेश कोलीजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिखाखान तेलकुडाका नयन सिंह बिष्ट संगीत प्रेमीका डाकामी रहेको यो भौती मिठो धुम्मारी सुण।
सुदूरपश्चिमैको कति ठुलो पर्व आइगैन गोरा दौडी भायो, आइगैन गोरा दौडी। ब्या गरे नारीले उपवास अद्दै पार्वती रूपकी गोरा भायो, पार्वती रूपकी गोरा। सौबोट धनबोट तिलबोट जोडीबरे उब्जिन देवी गौरा भायो, उब्जिन देवी गौरा। जेठी गौरा सन्जा नुवाली पाट कान्छी त भितर आइन भायो, कान्छी त भितर आइन। तनबोट जोडीबर नगरकी चेलीबटी ठुली गोरा भितर ल्याइन भायो, ठुली गोरा भितर ल्याइन। महेश्वर शिव रूप गोरा त पार्वती शिव रे शक्तिका रूप भायो, शिव रे शक्तिका रूप। अचलो रैन जेठी गोरा सन्जा नुवाली पाट बसी भायो, नुवाली पाट बसी। भितरकी गौरा ठुली गोरा।
नयन सिंह बिष्ट संगीत प्रेमीजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठा डाकामा भौती मिठो धुम्मारी गाई पठाइदियो। श्रोता संगी, तमलै इसरी कनाई पुराना दिनका फाग, सगुन, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका, भोइन तमले ढोकाभीटकी लेखा गाइबर पठाउन लै सक्द्यौ रे हमरा स्टुडियोमा आइबर गाइबर झन लै सक्द्यौ। जैलाई जसरी सजि लागन्छ तसरी कनाई पठाया भन्न चाहनौ। तमरा डाकालाई लै इसरी कनाई ढोकाभीटमा स्थान दिउँला। आज तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठी पत्र पड्डार्यौं धेक्या। कार्यक्रम ढोकाभीटलाई प्रायोजन लै गरिराइछ, यो कुरडी लै याँखाइ मुइ तमलाई बताइहाल्लौ, तैपाछा चिट्ठी पत्र वाचन गद्दातिर लाग्लो। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्ड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ, जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा। तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यी नम्बरमा तमले फोन गर्या भण्या ताँका सेवा सुविधाका बारेमा तमले सब्बै जानकारी पौन सक्द्यौ। आब ब्यालो नगरीबर बाँकी संगीका चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। आज भौती संगीकी चिट्ठीपत्र वाचन गद्दु पड्ड्या छ धेक्या। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतबठे सुरेश चन्द ठकुरी सहयात्रीजीले पठाया हो। उनले प्रकाश पैतोला गुरुको प्रत्युत्तर शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। सौराष्ट्र सोराड धरती उदय देवकी जुणी, दाइन भ्यै ग्वाल्लेक धुरा हमरा पितर कोडे। मखीलाई रैबारो दिन्या साहित्यकी दौड, सोराडका ढुङ्गा डल्ला फुलै दुबा चौड। पौलागी पैतोला गुरु यो मुन्टी झर्काया, साईका सवालको गाँठो दक्षिणा फर्काया। शिवनाथी घट्टको आडो पेसाकी तर्खर, अंगिरा अयासा गौतम त्रिनय प्रवर। श्रौत सूत्री गृह्यसूत्री मध्यणीको शाखा, शुक्ल यजुर्वेद गुरु बताउनु छु आघा। गौतम महर्षि मेरा ऐल्या हुन माता, निउणेर प्रणाम गद्दौ वंशका विधाता। शाक्यवंशी लुम्बिनीमाई गृहस्थी धर्याको, क्षेत्रीय सभ्यतासितै राजकाज गर्याको। लुम्बिनी सभ्यतासितै संस्कृतिमा आँच, विध्वंसक युद्धका गद्दा पडी भाँजा भाँज। कन्नौज कालका बेला चन्द्रथर रयाको, कत्युरी कालका बेला चन्द हो भयाको। गहडवाला राजवंशको सभ्यता रयाको, कन्नौजमा चन्दको राज खतम भयाको। जयचन्द राजाका बेला कन्नौज राज हर्यो, कत्युरी कुमारीसित सोमचन्दले ब्या गर्यो। सोमचन्दले गढवाल कुमाउँ राज्य गर्यो खडा, अकबरका समकालीन थिया रुद्रचन्द तगडा। पृथ्वी नारायण शाहले एकीकरण गर्यो, प्रद्युम्न चन्दकी सेना मारी हरण गर्यो। कभै चन्द्र कभै चन्द कभै धौला देव, सभ्यता संस्कृतिसितै थर भयो विभेद। कालीपार गढवाल कुमाउँ सोराडकी डोटी, कोइ सोरा नेपाल पूर्व कोइ सोरा बोगटी। कुमाउँकी उर्वर धरती तीन गंगा बगन्थ्या, काली गंगा किनार बस्न्या कल्याणी भणन्थ्या। रणधौला गणधौला भन्ना उनराई हुन् चेला, कुमाउँ डोटी इसै धरती राज गर्याका बेला। जाँ बगन्थी धौली नदी तसै किनारमा, चन्द राजा बास गरन्थ्या गंगा सिरानमा। कालीपार गढवाल कुमाउँ छाडेर आयाका, हमुइ हौँ रणधौला चन्द सोराड छायाका। इष्टकुल्या उदयदेवकी साईले खोल्छा बात, तैको लै जवाफ सुण दिनौ गुरु साथ। रना भना उदय जसो विनय देउका चेला, चार भाइलो सोराड धरती आइबसेका बेला। रना उदय बैतडीमा जसो बिलायाका, भानापट्टि राजपाट छाडी बोगटी गयाका। रोडीपट्टि सिगारी चन्की थोक्काइ जान्नौ अर्ती, सम्दु हुन् भाइ बिना मेरा रोका टाकी धरती। भण्डारी केशकी गुरु साइलाई छनै जन्नु, खिमाचन पतनको कुरा यै छ मेरो भन्नु। धन्य हो ज्ञानकी गंगा गुरु सोइना धेक्याउ, जवाफ झन्या हुन् लामा छोट्याइबरे लेख्याउ, जवाफ झन्या हुन् लामा छोट्याइबरे लेख्याउ। सुरेश चन्द ठकुरी सहयात्रीजीलाई लै भौती भौती धन्यवाद दिया। प्रकाश पैतोला गुरुको प्रत्युत्तर शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। इसरी कनाइ धेक्या सवाल जवाफ हुन्ज्या हमले भाषा संस्कृति बचौन्या उद्देश्यसित केन केन कुरडी लै हमले था पाया। क्याकि ज्ञान गुणकी कुरडी लै सुणिन्छे, इतिहासकी कुरडी लै सुणिन्छे, यबठे लै हमलाई भौती फाइदा पुगिरैछ। एकतिर मनोरञ्जन होइरैछ, अर्कातिर भाषा संस्कृति जोगिन्ना छे, भाषा कला साहित्यको विकास हुन्ना छ। तैपाछा हमले नजाणेकी कुरडी लै था पुन्नार्यौं धेक्या, आज चन्दनको इतिहास लै हमले था पाया। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना बस्या हमरा संगी सुरेश चन्द ठकुरी सहयात्रीजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरबठे केशव मडैजीले पठाया हो। उनले न केही हुन्या न केही मिल्ल्या समय है आगा शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। रुन्या आँखा बग्न्या आँसु दन्त हाँसिरन्या, शरीर मात्रै आफूसँग मन त नाचिरन्या। मान्छे चोला मरिझान्या तबलै साँचिरन्या, नलाई नखाई सबैकीलाई हड्डी भाँचिरन्या। ईर्ष्या मोह रिस रागले रुवाई राख्द्या मन, नजाणिन्या भविष्यकी कमाई राख्द धन। कत्यै बहो कन्ज्या बहो छैन तिथि मिति, सास छन् तक आश राखन्या दुनियाँकी रीति। जो जन्मन्छ वो मरन्छ जान्न मात्रै इति, चलिरन्या जीवन चक्र यै हो सबकी गति। भवितव्य हुनीहार कर्म लेखाजोखा, नै छुट्टिन्या जीवनसित नै त दिन्या धोका। जति दिन हो जै मान्सलाई नै त जेधा थोका, आफै बन्द आफै खुल्ल्या समयका ढोका। न केही हुन्या न केही मिल्ल्या समय है आगा, नै कोइ सिना जिन्दगीभर न कोइ रना जागा। जसो भाग्य उसोइ मिल्ल्या जसो गर्यो कर्म, न धेकिन्या न सुणिन्या नै बुझिन्या मर्म। बेलाइमा सबै थोक हुन्या विधाताको धर्म, मनुष्य धेक्दैन कभै आफ्ना बुरा कर्म। समयमा गल्ती गद्या पाछा माफी माग्द्या, कोइ जन धेकौ गल्ती भणी सक्यासम्म ढाक्द्या। लोभ लालचमा फसिरन्या आश मातरी राख्द्या, आइपड्या चुनौतीसित लड्ड छाडी भाग्द्या। नसही सक्दे दुःख पीडा दुःख पड्याका बेला, नै धीरज राख्द सक्द्या शोक भयाका बेला। नै त आँसु थाम्द सक्द्या, न रोक सक्दे हाँसो, न कसैलाई बाँड्न सक्द्या कर्म फलको नासो।
कर्म थोका फल खोज्जा छन्, भाग्य हैलै जेधा, धन सम्पत्ति सम्झिना छन्, आफ्नै जाय जेथा। संसार हेरी के गद्दो हौ, कर्म अन्धा भया, के फल पाला समयमै गलत धन्दा भया, के फल पाला समयमै गलत धन्दा भया। केशव मडैजीलाई लै भौती भौती धन्यवाद दिया। न केही हुन्या न केही मिल्ल्या समय है आगा शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहर बस्या हमरा संगी केशव मडैजीका यिन गीत पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ पुर्ख्यौली घर भई हाल माल कञ्चनपुरबठे दीपक राज बडुजीले पठाया हो। उनले सरु खान्या सुन्नरी गाईलाई लट्ठी हान्याइ सरु शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। सरु खान्या सुन्नरी गाईलाई लट्ठी हान्याइ सरु, न गाई भागी तै लट्ठीले तेरी बलाइ मरो। उइ आया बीचमा गुना बानरकी फौज, हाहा भन्नाइ लट्ठी हान्नाइ धपौन्याकी मौज। नै बलाझा बला थिन, नै त उसा चडा, सुधोइ भास खिस्यौनी मात्र, नै त उसा गडा। उसै खेत ऐरालकी गोली वाइस्याप जान्ना छ, चारो मिल्या भोक मेटौनाइ बाख्खा पो तान्ना छ। उसै खेत रुखो पड्यो सुक्खा रेको खेती, नै जल छ नै मल छ बालुवाको रेती। खनाकी कोदोइ नथिन खान्या भन्छ खाखा, नै सरुकी लट्ठीको काम न सेरुवाकी हाहा। एकतिर लल्याकी डर, तिनतिर कल्याकी, बीचमा झिक डर लाग्दी झल्या र मल्याकी। यै जुग इसाइ दुख आया बाटो भुल्या बेला, जन्मबठे इसोइ धेक्या जिन्दगीका मेला। बाण हाली बचौँला डाली बाणैले फल खान्या, जाँ धेक्या पानीका तिसा बर्खाको भल खान्या। भन्ना आजी भन्नाइ छन गंगाको जल खान्या, जसो बोन्ना उसोइ खान्ना कर्मैका फल खान्या। उसै रुख फल्याका फल कस्या हुन्ना ज्वाले, नै ढपको ग्वालो भयो नै ढपकी ग्वाले। कस्या हो बचौन खेती इसा गोलानसित, कान्ची र्याइका जोग धेकिना हरिद्वारको रीत, कान्ची र्याइका जोग धेकिना हरिद्वारको रीत। दीपक राज बडुजीलाई लै भौती भौती धन्यवाद दिया। सरु खान्या सुन्नरी गाईलाई लट्ठी हान्याइ सरु शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ पुर्ख्यौली घर भई हाल कञ्चनपुर माल बस्या हमरा संगी दीपक राज बडुजीका गीतसितै आजकी लेखा मुइलै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निउति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका रचना लेखी पठाउन्या संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो मेरा पल्ला खण्डका मित्तुर डम्बर बाबु बोहरा रे केशवराज भट्ट बज्यालाई भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार केशवराज उप्रेतीले गाएको यो भौती मिठो गौरा विशेष गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै नै छनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
पेट पूजा गद्दाकी सबलाई चाइन्या आहार, पेट पूजा गद्दाकी सबलाई चाइन्या आहार, ओल्क्याका बट्कु भात खनाई भौती भई बाहार, ओल्क्याका बट्कु भात खनाई भौती भई बाहार। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे केशवराज भट्ट बज्याकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिने छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम ताँ हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057। एकै बेर आजि सुण, 9848860057। ये नम्बरमा तमले फोन गर्या भणे ताँका सेवा सुविधाका बारेमा तमले सब्बै कुरडी जान्न सक्द्यौ। आज सुदूरपश्चिमवासीनको कुनको काजबार ओल्क्या त्यार हो धेक्या, सब्बैले ओल्क्यालाई निक्केरी कनाई मनाइ हौ भन्ने विश्वास मै लिइराख्यौ धेक्या। तमुनले आज बट्कु भात खायौ, बुढी बाड्या चलन छ हमरा सुदूरपश्चिममा, भौती ठाउँमा तमले बुढी बाड्यौ परभातै धेक्या। ये काजलाई हमले निरन्तरता दिन पडन्छ। इसा किसिमका हमरा मौलिक काजबार भौती छन् सुदूरपश्चिममा। ओल्क्या पाछा अब नजिकै गौरा लै उन्ना छे। आज ओल्क्या त्यार भया हुनाले ढोकाभीटका सब्बै श्रोता संगीकी मौलाई मै ओल्क्या त्यारको भौती भौती शुभकामना दिन चाहनौ। आज हमलाई धेक्या दूर दूरबठे भौती संगीले माया गरिबर निका निका गीति रचना लेखी पठाइरहेछ। आज तमरा चिट्ठीपत्र वाचन गद्दे बसाइ हो, सोमबारकी बसाइ तमनलाई थाहै छ। भौती संगीका रचना छन् ढोकाभीटकी लेखा, मिठा मिठा रचना छन्। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। ढोकाभीटमा तमलै डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता लेखबर पठाउन सक्द्यौ। तैकी लेखा एकै बेर चिट्ठीपत्र पठाउने ठेगाना बताउनौ। कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले यही ठेगानामा चिट्ठी पठाया भण्या तमरा चिट्ठीपत्रलाई कार्यक्रम ढोकाभीटमा वाचन गर्ला। तसरी तम फेसबुकको पहुँचमा छौ भण्या फेसबुकका माध्यमबठे लै तमले हमलाई रचना लेखी पठाउन सक्द्यौ। फेसबुकमा रेडियो कार्यक्रम ढोकाभीटमा गया रे आफ्ना रचना तमले लेखबर पठाया भन्न चाहनौ।